दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्र हत्या भएको छ। 12 वर्षदेखि घरेलु कामदारमा बसेका दाङ लमहीका विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। 22 वर्षीय चौधरी पनि सँगै मृत भेटिएका छन्। कार्कीको हत्या चौधरीले नै गरेको भन्ने पुष्टि भए पनि किन र केका लागि हत्या गरे भन्ने अझै खुल्न सकेको छैन। यसैबीच प्रारम्भिक अनुसन्धानमा प्रहरीले कार्कीको हत्या बलात्कारपछि भएको हुन सक्ने अनुमान गरेको छ। विभिन्न प्रमाणहरूलाई मध्यनजर गर्दा चौधरीले कार्कीमाथि बलात्कार गरेको हुन सक्ने सम्भावना रहेको प्रहरीले बताएका छन्। प्रहरीले कार्कीको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका गरेको छ। प्रहरीका अनुसार घटनास्थल मुचुल्काका क्रममा चौधरीको अन्डरवेयरभित्र वीर्य जस्तै देखिने चिप्लो पदार्थ भेटिएको छ। अन्डरवेयरको केही भागमा रगत लागेको पनि देखिएको छ। मृतक कार्कीको मासिक चक्रकै बेला रहेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। चौधरीको अन्डरवेयरमा शंकास्पद वस्तु फेला परेको छ, तर परीक्षण हुन सकेको छैन। महाशाखाका प्रवक्ता एसपी सिंहले भने, झुन्डिएको मान्छेको शरीरको कुनै अङ्गमा तरल पदार्थ निस्किनु स्वाभाविक पनि हुन सक्छ, त्यसैले थप अनुसन्धान आवश्यक छ। अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी सहकुल थापाले घरेलु कामदारबाट उपत्यकामा 3 वर्षमा 3 जनाको हत्या भएको बताए। सानेपा सहितको घटना जोड्दा घरेलु कामदारकै कारण 2 वर्षमा 3 जनाको हत्या भएको देखिन्छ। घटना अनुसन्धान गर्दा अधिकांश आर्थिक कारणले देखिन्छ। सुरक्षाविद तथा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण घरेलु कामदारबाटै हत्याका घटना हुने गरेको बताएका छन्। घरेलु कामदारबाट हुने हत्या नेपालमा मात्र होइन, भारतमा समेत बढेको विभिन्न तथ्याङ्कले देखाउँछ। उनले भने, आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण बढी देखिन्छ। दर्शकबिन, तपाईँलाई यो खबर कस्तो लाग्यो? पुरा हेरेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।